हेलो नमस्ते सबैजनालाई, it's me Romen Lama, Gomcha निवासको ठिटो। पछिल्लो समय चाहिँ मैले भनौँ न युरोपको बारेमा, युरोपको अपडेटहरूको बारेमा मैले पनि केही होइन आफूले जानेको बुझेको केही कुराहरू सेयर गरौँ भनेर मैले भिडियोहरू बनाउँदैछु। योभन्दा अगाडि चाहिँ मैले अनि युरोपमा न काम छ न पैसा छ न रुम छ भन्ने एउटा भिडियो बनाएको थियो। जस त्यो भिडियो अलि राम्रै भयो जस्तो फिल भयो, अनि त्यही भएर मैले फेरि अर्को भिडियो बनाउँदैछु। त्यही हो होइन, पछिल्लो समय चाहिँ अब भनौँ न हामी नेपाली युवाहरूमा भनौँ न युरोपको धेरै सपना देखेको छ क्या, हरेक युवाहरूको सपना भएको छ युरोप होइन। अब पछिल्लो समय चाहिँ अब के अरे स्पेन भएको छ धेरैजनाको सपना, किनभने पोर्चुगलको डकुमेन्टहरू बन्द भएपछि स्पेनको यात्रा तय गरेछ सबैजनाले। पोर्चुगलको बारेमा भन्नुपर्दा चाहिँ त्यही हो, अब यो के अरे मार्च 18 मा चुनाव हुँदैछ। मलाई यसको बारेमा त्यति जानकारी चाहिँ छैन, तर चुनाव हुँदैछ। चुनावपछि के हुन्छ होइन, खोल्छ कि खोल्दैन त्यतिखेर नै थाहा हुन्छ के कस्तो हुन्छ। अब सकेसम्म खोल्यो भने राम्रो नै हुन्छ होइन, किनभने यहाँ त डकुमेन्टहरू बन्छ छिटो, डकुमेन्टहरू छिटो छरितो बन्छ भनौँ न। आजको भिडियो चाहिँ मैले के को बारेमा बनाउँदैछु भन्दाखेरि यति भनौँ न अब नेपालमा त्यही हो, मैले पनि भोगेरै भन्दैछु। मैले पनि अब नेपालको धेरै जस्तो मेन पावरहरूमा पासपोर्ट सहित पैसा होइन, किनभने पासपोर्ट मात्र लिन मान्दैन क्या। अब 50,000 माग्छ कुनै ठाउँमा, कुनै ठाउँमा 80,000 माग्छ, कुनै ठाउँमा 1 लाख माग्छ, कुनै ठाउँमा 1.5 लाख माग्छ, त्यस्तो सिस्टम छ नि त। त्यो पनि 6 महिना 1 वर्ष 2 वर्ष हुँदा पनि भिसा लाग्दैन, त्यो सिस्टम बढिरहेको छ। र साथसाथै तपाईँहरू पनि अब जतिजना युरोप आउने सोचमा हुनुहुन्छ, युरोप आउने प्लान गर्दै हुनुहुन्छ, आज चाहिँ जस के के सिप भयो भने चाहिँ आफ्नो लागि राम्रो हुन्छ त, आफ्नो लागि फाइदा हुन्छ त होइन। एउटा भन्छ नि, एउटा नेपाली उखान छ नि, सुनमा सुगन्ध भने जस्तो, तपाईँमा केही सिपहरू होटल लाइन सम्बन्धी केही सिपहरू भयो भने तपाईँलाई युरोपमा आएपछि तपाईँको पाइलाहरू अघि सार्दा चाहिँ धेरै नै फाइदा हुन्छ होइन। किनभने साथीभाइ, इष्टमित्र, आफन्त कोही नभए पनि तपाईँको हातमा सिप भयो भने त्यो सिपले चाहिँ धेरै नै फाइदा गर्छ। अनि त्यही चिजहरू चाहिँ म आज भन्न गइरहेको छु, मैले केही जानेको बुझेको। पहिलो कुरा त धेरै जस्तो होटेल लाइनमा नै काम हुन्छ युरोपमा चाहिँ। अब होटेल लाइनमै काम गर्दा हामीलाई सजिलो हुन्छ, हामी नेपाली युवाहरूलाई होइन, होटेल लाइनमै लाग्दा राम्रो हुन्छ। त्यही भएर होटेल लाइन सम्बन्धी भनौँ न, अब हुन त हामी जिरो लेभलदेखि नै जाने हो। पहिलो कुरा त तपाईँसँग के सिप हुनु भने भाँडा माझ्न चाहिँ जानुपर्छ है, होटेलहरूको भाँडा माझ्न चाहिँ जानुपर्छ। किनभने हामी नेपालमा त भाँडा माझ्न लजाउने त्यस्तो किसिमको हुन्छ नि त सबैजना, म पनि त्यही हो, त्यस्तै स्वभावको थियो। तर भाँडा माझ्न चाहिँ जानुपर्छ है, भाँडालाई चाहिँ टिल्क टल्काउनुपर्छ क्या, टिल्क टल्काउनुपर्छ, त्यो भाँडालाई राम्रोसँग माझ्न जानुपर्छ भनेर भन्न खोजे होइन कि, तर भाँडा माझ्नेमा पनि धेरै हुन्छ नि त। अब 5 स्टार होटेलहरूमा चाहिँ के हुन्छ भन्दा 3-4वटा मेसिनहरू हुन्छ क्या, अनि त्यो मेसिनहरू कसरी अन अफ गर्ने, अनि कसरी के अरे अनि चलाउने, अनि त्यो चिजहरू भयो। अनि त्यो मेसिनहरूमा कुन भाँडा माझ्दा कुन साबुनहरू प्रयोग गर्ने, अनि त्योहरू चाहिँ अब जानेको भयो भने राम्रो भयो होइन। आफूले जानेको छ नेपालमै केही होइन, कोपा भनौँ न भाँडाहरू माझेको छ होटल लाइनतिर, त्यो भयो भने चाहिँ धेरै नै सजिलो हुन्छ, भाँडा माझ्न जानुपर्छ। अनि अर्को कुरो चाहिँ युरोपमा धेरै चल्ने भने बेकरी सम्बन्धी होइन, यो भनौँ न पाउरोटीहरूदेखि लिएर यो सम्बन्धी केही ज्ञान भयो भने, केकहरू सम्बन्धी केही ज्ञान भयो भने तपाईँलाई धेरै नै फाइदा हुन्छ क्या। तपाईँको साथीभाइले आफन्तले धोका दिए पनि तपाईँसँग त्यो सिप छ भने धेरै नै फाइदा छ, त्यो भयो। अनि अर्को कुरा युरोपमा एकदम चल्ने भनेको कफीहरू भयो होइन, कफीहरू पनि भयो। कफी सम्बन्धी केही ज्ञान तपाईँसँग भयो भने तपाईँको लाइफलाई, जिन्दगीको लागि अगाडि बढाउनु धेरै सजिलो हुन्छ। अनि र साथसाथै पिज्जा, युरोपमा स्पेसली चल्ने भनेको पिज्जा, सुसी, बर्गर अनि बेकरी, यी चिजहरू चाहिँ मजाले चल्छ क्या। किनभने हुन त यहाँको अब इटालियन खानाहरूदेखि लिएर त्यो पोर्चुगिज खानाहरूदेखि लिएर त्योहरू पनि हुन्छ, तर तपाईँमा पिज्जा सम्बन्धी ज्ञान सिप भयो भने तपाईँले मजाले काम पाउनुहुन्छ क्या। तपाईँलाई कामको टेन्सन नै हुँदैन, चाहे आफन्त होस् या नहोस्, चाहे साथीभाइ होस् या नहोस् होइन, तर पिज्जा सम्बन्धी तपाईँसँग ज्ञान भयो भने, पिज्जा सम्बन्धी केही जानेको छ भने तपाईँलाई धेरै नै सजिलो हुनेछ। अनि अर्को कुरा बर्गर, पिज्जा बर्गर अब यो एउटै क्याटेगोरीहरूभित्र नै पर्छ। बर्गर सम्बन्धी पनि तपाईँलाई ज्ञान भयो भने तपाईँले काम मजाले पाइन्छ, तपाईँलाई कामको चिन्ता नै छैन। अनि अर्को सुसी, पछिल्लो समय अब युरोपको हरेक ठाउँहरूमा होइन, गल्लीहरूमा सुसीको प्रख्यात छ होइन। भोलि धेरै जग्गा नेपालमा सुसी सिक्नेदेखि लिएर नेपालमा मात्रै होइन विश्वभरि नै सुसी चाहिँ युरोपमा मात्रै होइन कि विश्वभरि नै अब फैलिएको छ। यो सम्बन्धी ज्ञान भयो भने तपाईँलाई धेरै नै फाइदा गर्छ होइन। म पनि त्यही हो, विगत एक वर्षदेखि अब 13-14 महिना भयो म पनि सुसीमै काम गरिरहेको छु। अनि मैले अब सुसीमै काम गरिरहेको छु। मैले पिज्जा पनि आउँछ मलाई होइन, अनि पिज्जा पनि आउँछ मलाई, तर म सुसीमा काम गरिरहेको छु विगत एक वर्षदेखि। जस पिज्जा, बर्गर, सुसी यो सम्बन्धी केही ज्ञानहरू भयो भने धेरै नै फाइदा हुन्छ। र अर्को कुरा मेन कुरा भनेको दुईटा चिजमा चाहिँ कहिले लजाउनु हुँदैन। पहिलो कुरा भने तपाईँ मेन भनेको तपाईँमा अनुशासन हुनुपर्छ। यदि तपाईँमा अनुशासन चाहिँ जिरो छ तपाईँको, अनि हातमा चाहिँ पिज्जाको सिप छ, सुसीको सिप छ, हरेक होटेल लाइन सम्बन्धी केही सिप छ, तर अनुशासन चाहिँ जिरो छ भने त्यसमा पनि तपाईँले काम पाउनेदेखि लिएर हरेक चिजमा तपाईँ पछाडि नै पर्छ। त्यही भएर मेन कुरो भने अनुशासन हुनुपर्छ। र साथसाथै तपाईँसँग पिज्जाको सिप छ, सुसीको सिप छ, बर्गरको सिप छ, अनि होटेल लाइनको भनौँ न इटालियन खानादेखि लिएर अनि जेको सिप भए पनि तपाईँले जिरो लेभलदेखि जाँदा राम्रो हुन्छ। किनभने भाँडा माझ्नेदेखि गयो भने तपाईँको लेभल धेरै नै माथि पुग्छ क्या। त्यही भएर अनुशासन, भाँडा माझ्न लजाउनु भएन, अनि अनुशासन हुनु पर्यो। मेन भनेको अनुशासन। र साथसाथै अब हुन त फेरि तपाईँ युरोप आउँदै हुनुहुन्छ होइन, सिपै नभए पनि ठिक छ, तपाईँ जिन्दगी पाइलाहरू अघि सर्दै गरममा होइन हुन्छ, अब जिरो लेभलदेखि नै जाने हो होइन। तर पनि जे होस् तपाईँमा के यो चिजको सिपहरू भयो भने पिज्जा, बर्गर अनि सुसी अनि के अरे कफीहरू सम्बन्धी यो चिजहरूमा चाहिँ तपाईँलाई ज्ञान सिप भयो भने चाहिँ तपाईँलाई धेरै नै फाइदा हुन्छ क्या। र त्योभन्दा अगाडि चाहिँ अनुशासन हुनुपर्छ। त्यही हो, मैले जानेको बुझेको के कुराहरू सेयर गर्दैछु। जस तपाईँलाई यो पिज्जा, सुसी, बर्गर यो चिजहरूमा ज्ञान सिप भयो भने तपाईँलाई कसैले साथ दियोस् या नदियोस् होइन, साथीभाइले साथ दियोस् या नदियोस्, आफन्तले साथ दियोस् या नदियोस्, तर तपाईँसँग यो सिपहरू भयो भने चाहिँ युरोपमा तपाईँलाई धेरै नै फाइदा गर्छ क्या। है त गाइस, अब मेरो अब के अरे नयाँ भ्लगहरू पनि आइरहेको छ, हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला होइन, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भोलिको दिनहरूमा चाहिँ एउटा अब भनौँ न नयाँ नयाँ भिडियोहरू ल्याउने जमर्को गर्दैछु, मेहनत गर्दैछु, सङ्घर्ष गर्दैछु होइन। सफल होस् या नहोस् तर मेहनत गर्दैछु, निरन्तर भिडियोहरू आइरहेको छु।